छ र यो अभियानलाई निरन्तरता दिने सन्दर्भमा आज हामी प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानाकर्षण गराउँदैछौँ। ध्यानाकर्षण हामीले भेटेर आग्रह गरेर पनि गराउन सक्थ्यौँ, तर श्रमको मुद्दा यति पेचिलो हुँदै गर्दाखेरि पनि सजिलै गरिएको आग्रहलाई राज्यका संरचनाहरूले नसुन्ने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि हामी सडकबाटै धरनै दिएर गेटमै उभिएर सामूहिक रूपमा चाहिँ दबाब दिएर चाहिँ हाम्रो आवाजलाई सरकारवालाहरूको कानसम्म पुर्याउन बाध्य भएका छौँ। र यो आवाजमा आवाज दिन जुट्नुभएका सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। र यो क्षेत्र पत्रकारिता क्षेत्र अघि पनि मैले भने श्रम शोषण हुने क्षेत्र हो कि भन्ने जसरी भाष्य स्थापित गरिँदैछ, यो अत्यन्त गलत छ। यसले पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूको श्रमको शोषण गर्नका लागि गर्नेहरूका लागि बलौमर बढ्छ, नयाँ पुस्ता यो क्षेत्रमा आउनका लागि आकर्षित हुँदैन र सँगसँगै पत्रकारिता क्षेत्रको गुणस्तरीयताको कुरा गरिराखेका छौँ, यसको व्यावसायिक विकासको कुरा गरिराखेका छौँ। यसमा पनि यो श्रम शोषण हुने क्षेत्र हो भन्ने भाष्य स्थापित हुँदै गर्दा त्यसमा पनि समस्या पर्ने हुँदाखेरि हामीले श्रमको मुद्दालाई पेचिलो बनाएर लैजाने र श्रमको सम्मान हुने क्षेत्रका रूपमा पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने सन्दर्भमा आन्दोलनलाई अगाडि बढाउँदैछौँ। यो कार्यालयले अघि वरिष्ठ उपराष्ट्रपतिले धेरै भनिसक्नु भएको छ, यो कार्यालयले जुन एउटा जिम्मेवारी पाएको छ प्रेस रजिस्ट्रारको भूमिका निर्वाह गर्ने, त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि हामीले सोचे जस्तो श्रमजीवी पत्रकार ऐनको सम्बन्धित कानुन जुन छ त्यो कानुनले परिकल्पना जस्तो गरेको जस्तो भूमिका यो कार्यालयबाट निर्वाह हुन सकिराखेको छैन। त्यसकारण हामीले यो कार्यालयलाई यो विषयलाई पनि आफ्नो प्राथमिकतामा राखेर र श्रमको आन्दोलन कानुनी एउटा लडाइँबाट सम्बोधन हुनुपर्छ र कानुनी लडाइँको प्रारम्भ यहीँबाट हुने हुँदा त्यसलाई प्राथमिकतामा राखेर यो कार्यालयले काम गरोस् भन्ने हाम्रो चाहना छ, आग्रह छ। र हाम्रो स्वतन्त्र र छुट्टै प्रेस रजिस्ट्रारको व्यवस्था गरेर यो विषयलाई निरूपण गरिनुपर्छ भन्ने हाम्रो लगातारको माग छ। हामी त्यो मागका साथ हामी सञ्चार मन्त्रालयमा पनि यही आन्दोलनको एउटा चरणमा हामी जानेछौँ, त्यो संवाद पनि हामीले गर्नेछौँ। र अहिले पनि श्रमजीवी पत्रकारहरूले तोकिएको पारिश्रमिक नपाउने, सञ्चार संस्थासित गरिएको सम्झौता अनुसार पनि तलब नपाउने, तलब पाइनौ भनेर अदालत गएर अदालतले आदेश दिँदाखेरि पनि तलब नपाउने अवस्था जुन छ यो अत्यन्त दुःखद हो, खेदजनक हो। र पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि हामीले सरकारवालाहरू र सम्बन्धित सञ्चार संस्थाहरूको पनि हामीले दबावका माध्यमबाट ध्यानाकर्षण गराउनेछौँ। र यो अवस्थाको अन्त्यका लागि उठेको यो आन्दोलन न्यायको पक्षको आन्दोलन हो र न्यायको पक्षमा आउने आन्दोलन सधैँ जितको आन्दोलन हुन्छ, सफलतामा पुग्ने आन्दोलन हुन्छ। त्यसकारण यो हामीले प्रारम्भ गरेको आन्दोलन एउटा सफलताको चुलीमा पक्कै पुग्नेछ र पत्रकारिता क्षेत्रलाई श्रम शोषण मुक्त क्षेत्र बनाउने सन्दर्भमा हामी सफल हुनेछौँ। र सबै पत्रकार साथीहरूले आफूले काम गरेको पारिश्रमिक पाउनका लागि अदालत धाउने पर्ने अवस्थाको पनि अन्त्य गर्ने गरी हामीले चाहिँ त्यो परिबन्ध अथवा त्यो चुलीमा यो आन्दोलनलाई पुर्याउनेछौँ। त्यति बेलासम्म हामी सम्झौताहीन ढङ्गले हाम्रो आन्दोलन र आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। र यो प्रक्रियामा म तमाम न्यायप्रेमी साथीहरू र श्रमजीवी पत्रकारहरूको पक्षमा उभिँदै आएका साथीहरू, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका पक्षधर साथीहरूलाई ऐक्यबद्धता जनाउँदै यो आन्दोलनलाई अझ उचाइमा पुर्याउनका लागि म आह्वान गर्न चाहन्छु। र आजको आन्दोलनका सन्दर्भमा हामीले 10 मिनट यहाँ धरना दिने र त्यसपछि डिजीलाई गएर हामी केही पदाधिकारीहरू गएर ज्ञापनपत्र बुझाउने गरी यो कार्यक्रम तय गरेका छौँ। र यो यसपछि हामी सँगै ज्ञापनपत्र बुझाउन हामी सीमित जाँदा पनि हुन्छ, त्यहाँको ठाउँको अवस्था हेरेर साथीहरू सबै जाँदा पनि हुन्छ। त्यसका लागि म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र
किन गर्नु पर्यो भनी तपाईँहरू सबैलाई थाहा, तपाईँ हामी सबैलाई थाहा छ, लामो समयदेखि नेपाली सञ्चार क्षेत्र श्रम अधिकारको एउटा सङ्घर्षमा छ। श्रम अधिकारको प्राप्तिको लडाइँमा अहिले पनि कोभिड कालमा त श्रमको मुद्दा अत्यन्तै पेचिलो नै भएर प्रकट भयो। त्यसपछि पनि अहिले निरन्तर रूपमा पत्रकारहरूलाई सेवाबाट निकाल्ने, पारिश्रमिक उपलब्ध नगराउने, कानुन अनुसारका कुनै पनि सेवा सुविधा नदिने, काम गर्ने वातावरण नदिने, हतोत्साहित गर्ने र एउटा पत्रकारिता जस्तो प्राज्ञिक पेसामा अत्यन्तै गैर व्यावसायिक आचरण प्रकट भएको हुनाले विशेष गरेर सञ्चार गृह र कर्पोरेट भनिएका ठुला सञ्चार गृहहरूबाट यो खालको व्यवहारहरू भइसकेपछि पत्रकार महासङ्घले निरन्तर दबाब दिने, आन्दोलन गर्ने, कानुनी लडाइँ लड्ने, संवाद गर्ने सबै किसिमका कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाइरहेको छ। तर त्यति गर्दाखेरि पनि उचित ढङ्गबाट समाधान निस्किन सकेन, हामी सन्तुष्ट हुने अवस्था सिर्जना हुन सकेन। पत्रकारिता क्षेत्रमा देखिएको पेसागत असुरक्षाको वातावरण दिन प्रतिदिन अझ बढेर गयो। त्यो घटेर जाने हाम्रो अपेक्षाको विपरीत अझ बढी पेसागत असुरक्षा बढेको कारणले गर्दा पत्रकार महासङ्घले अब सञ्चार गृहमा पनि यस्तै खालका धरनाहरू दिन्छ र हामीले आज विशेष गरेर कानुनी उपचारका लागि प्रेस रजिस्ट्रारको कार्यालयबाट प्रक्रिया पुरा नगरिकन कुनै पनि पत्रकारले आफ्नो कानुनी हक स्थापित गर्नका लागि श्रम अदालतसम्म जाने बाटो खुल्दैन। तर प्रेस रजिस्ट्रारको कार्यालय एउटा तदर्थ र कामचलाउ प्रेस रजिस्ट्रारको कार्यालय भनिएको छ। यसलाई सर्वोच्च अदालतले छुट्टै अधिकार सम्पन्न प्रेस रजिस्ट्रारलाई नियुक्ति गर भनेको छ, त्यो कुराको सुनवाई भएको छैन र यो निमित्त तदर्थ र एक प्रकारले भन्दा सर्वोच्चको फैसलालाई झुक्क्याउनका लागि घोषणा दिएको जिम्मेवारी तोकिएको प्रेस रजिस्ट्रारले कामै नगर्ने, यहाँ दर्ता हुन कुनै पनि पत्रकारको गुनासो दर्ताबाटै यहाँ समस्या सिर्जना हुन्छ। दर्ता गर्दै 10वटा क्वेसन सोधिन्छ, तपाईँको यो किन गर्ने, तपाईँको के कारणले छोड्नु हो, जुन कुरा दर्ताको सम्बन्धितै छैन दर्तामै चाहिँ त्यो खालको समस्या सिर्जना गर्ने प्रवृत्ति यहाँ देखिएको छ। त्यसपछि प्रेस रजिस्ट्रारको समक्ष पुगेपछि उहाँले यदि फुर्सद पाउनुभयो अथवा उहाँलाई मन लाग्यो भने श्रमजीवीका मुद्दा बल्ल उहाँले एकछिन हेरे जस्तो गर्नुहुन्छ, त्यो पनि मन लगाएर हेर्नुहुन्न। जबकि कानुनले प्रेस रजिस्ट्रारलाई धेरै किसिमका कारवाही गर्ने अधिकार दिएको छ। त्यो कारवाहीको अधिकार त परै जाओस्, एउटा श्रम विभाग र श्रम अदालतमा मुद्दा चलाउनलाई आवश्यक पर्ने एउटा पत्र समेत यहाँको प्रेस रजिस्ट्रार भनिएको व्यक्तिले दिनुहुन्न। यो कार्यालय पत्रकार मैत्री छैन, चाहे प्रेस पासको सवालमा होस्, चाहे अनलाइन दर्ताको सवालमा होस्, चाहे नवीकरणको सवालमा होस्, कुनै पनि अर्थमा अहिलेको सूचना तथा प्रसारण विभाग र प्रेस रजिस्ट्रारको कार्यालय पत्रकार मैत्री छैन। पत्रकारको सेवा प्रवाह गर्ने भन्दा पनि पत्रकारलाई शासन गर्ने मनोविज्ञानबाट यो कार्यालय स्थापना भएको छ, अगाडि बढेको छ। त्यो कारणले गर्दाखेरि आज एउटा साङ्केतिक हामीले खबरदारी गरेका छौँ। यदि प्रेस रजिस्ट्रार कार्यालय र सूचना तथा प्रसारण विभाग पत्रकारहरूका लागि स्थापना गरिएको संस्था हो र पत्रकारहरूलाई यसले सेवा पुर्याउने यसको दायित्व हो भन्ने कुरा स्थापित हुँदैन भने योभन्दा सशक्त ढङ्गबाट हामी अगाडि बढ्न बाध्य हुन्छौँ र पत्रकार महासङ्घको यो आन्दोलनमा यहाँहरू सहभागी भइदिनु भयो। अब सञ्चार गृहहरू घेराउ गर्ने कार्यक्रममा पनि तपाईँहरूको सक्रिय सहभागिताको लागि म आग्रह गर्छु। कहीँ कतै सम्झौता हुँदैन। श्रमजीवीको अधिकारका पक्षमा पत्रकार महासङ्घ विगतमा पनि थियो, अहिले पनि छ र भविष्यमा पनि पत्रकार महासङ्घ निरन्तर श्रमजीवीको पक्षमा आन्दोलित हुने एउटा अविच्छिन्न उत्तराधिकार संस्था भएको कारणले गर्दा यो पटकको श्रम अधिकारको आन्दोलनमा देशैभरिका साथीहरूलाई जोडिन, विशेष गरेर उपत्यकामा भएका सबै साथीहरूलाई जोडिन म आग्रह गर्छु। श्रम अधिकारबाट वञ्चित भएका साथीहरूको आन्दोलनमा अझ बढी आवश्यकता पर्छ। मलाई लाग्छ ती साथीहरूको सहभागिता कम छ। म आग्रह गर्न चाहन्छु श्रम अधिकारबाट वञ्चित साथीहरू पनि यो आन्दोलनमा जोडिनु पर्यो। हामी अरू तपाईँहरूको शुभचिन्तकहरू र यो नेतृत्वदायी पत्रकार महासङ्घ तपाईँहरूको पक्षमा छ, तपाईँहरूको साथमा छ र सशक्त ढङ्गबाट तपाईँहरूको अधिकार प्राप्तिको लडाइँमा हामी उपलब्धि हासिल नभएसम्म, निर्णायक तहमा यो आन्दोलन नपुगेसम्म किमार्थ विचलित नभइकन अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः आन्दोलनलाई सफल बनाउन आग्रह गर्छु।